झपेन्द्र सिंह उर्फ झ्यापसिंह, यो पात्र हाम्रो समाजमा रहेका हामी हाम्रो परिवार नातागोता भित्रको एक पात्र, मध्यम परिवार वा शिक्षित व्यक्तित्व जो आफ्नो दैनिक क्रियाकलाप सामान्य तरिकासँग सम्पन्न गर्छ। कामप्रति ऊ रिजल्ट ओरिएन्टेड छ। सबैले उसको व्यक्तित्वको तारिफ गर्छन्। मनको सफा र सहयोगी भावना पनि छ। रामायणको कथा, महाभारतको कथा, गीता मात्र होइन, रामदेव, सेक्सपियर, कामदेव साथै वामदेव सबै विषयमा जानकार छ। आफ्नो स्वास्थ्यमा के गर्न हुन्छ हुँदैन भन्ने चेत पनि छ। दिउँसो ऋषिमुनि, साँझ शिशुमुनि। तर जब कुरा आउँछ रक्सीको अथवा समय आउँछ साँझको, तब कथा आफै बन्छ वा बनाइन्छ। अनि सामान्य परिचय वा नाम बोकेको झपेन्द्र सिंह परिवर्तन हुन्छ झ्यापसिंहमा। आजको दिन यसरी सुरु हुन्छ। हेलो।
हेलो, झपेन्द्रजी बोल्नु भएको हो?
हजुर बोल्दैछु।
मलाई चिनिस् त? म लालबाबु।
लालबाबु पण्डित हो?
ए होइन के, लालबाबु कोइराला।
म त त्यो हाम्रो साइकल मन्त्री लालबाबु पण्डितलाई मात्रै चिन्छु हो।
ए उहाँलाई त म पनि चिनिहाल्छु नि यार, तर म सँगै +2 पढाएको थियौँ नि। हो त्यही लालबाबु कोइराला के अमेरिका गएको थिएँ नि।
ए अँ त लाले। अनि साले मेरो नम्बर कहाँबाट पाइस् भन् त?
तेरो नम्बर नपाउनलाई त डोनाल्ड ट्रम्प होस् र त आफैले फेसबुकमा राखेर छ त। अनि यसो झ्याप्स भनेर टाइप गरेको फ्याट्टै आइहाल्यो नि नम्बर।
ओ my God, अनि कहाँ थिइस् त अहिलेसम्म? के छ तेरो हालखबर?
ए कस्तो मलाई झ्यापसिङ रहेछ यार, सबै कुरा फोनमा गरे, भेटाएर बेला चाहिँ के घन्टा कुरा गर्छस्? बरु यसो गर्न, त बानेश्वरमा आइज होइन, सँगै बसेर पिउँदै गफ गरौँला।
अरू त खाँदिनँ म, कफी पिउँदै गफ गरौँला। ल ल, एक घन्टामा म आइपुग्छु बानेश्वर। के गर्नु, पुरानो साथी हो, टाइम त दिनै पर्यो।
ओहो झ्यापसिङ, त आइपुगिस्?
ओइ बिस्तारै बोल के, मेरो नाम झपेन्द्र सिंह हो, अरूले थाहा पायो भने।
ए बस न, त दुनियाँको लागि झपेन्द्र सिंह होलास्, तर मेरो लागि उही +2 पढ्दा दिउँसै फुल खाएर हाउसफुल हुने झ्यापसिङ होस्।
ल ल, त पनि दुनियाँको लागि अमेरिका रिटर्न लालबाबु कोइराला भए पनि मेरो लागि चाहिँ एक रुपियाँ खर्च गर्न कन्जुस गर्ने लाले होस्।
It's okay man. अनि सुना न, तेरो के छ हालखबर? हामी त 7 वर्षपछि भेट भएको। अनि सुन्न, पिउन छोडिस्?
छैन, दिनको 5 लिटर पिउँछु,
ओएमजी, दिनको 5 लिटर? तेरो जिउ त ठिकै छ त, कुन ब्रान्ड पिउँछस्?
शुद्ध धाराको उमालेको पानी पिउँछु।
It's okay. तेरो यो जोक गर्ने बानी अहिलेसम्म गाह्रो हुन्छ है।
काठमाडौँमा सबैभन्दा पैसा नतिरिकन गर्न मिल्ने भनेको त्यही जोक त हो, नत्र त काठमाडौँमा गरे त पैसा पर्छ।
त्यो त हो यार। बरु सुन्न, हामी यत्रो वर्षपछि भेटेका छौँ, हल्का पिउने होइन?
अह हुँदैन, बरु कफी खाऊ न।
What a funny joke man. दिउँसै एक फुल खाएर झ्याप हुने मान्छे 7 वर्षपछि भेट्दाखेरि 5 लिटर पानी र कफी पिउने भएछ यार। ए ल मलाई छोडिदिए त्यस्ता कुरा। सुन्न, 1-2 प्याक त आज जसरी पनि पिउनुपर्छ। उता अमेरिकामा 1-2 प्याक त टोनिकको रूपमा पनि पिइन्छ।
लाले, थोरै खाए पनि धेरै खाए पनि 20 भनेको 20 हो, 20 कहिले 30-40 हुँदैन क्यारे।
साला भयो, छोडिदिए तेरो आदर्शको कुरा। खुर्को भन्, बरु कुन ब्रान्डको पिउँछस्? Black Label, white Label, Red Label, Absolut vodka, के खान्छस्? सब मेरो तर्फबाट आयो।
मान्छे अमेरिका गएपछि चेन्ज हुन्छ भन्थे, हो रहेछ। साला एक रुपियाँ खर्च गर्न गाह्रो मान्ने मान्छे त लाले आज black label, red label, white label, Absolut vodka कुन खान्छस् रे? ल ल मगा, 3 चोटि कर नगरी खाने बानी छैन मेरो।
गुड। Hello bro,
हजुर सर।
हामीलाई 90-90 ml absolute vodka ल्याइदिनुहोस् त।
ओइ लाले, 90 ml के कानमा तेल हाल्ने?
ए मलाई सुरुमा एक प्याकबाटै सुरु गर्ने होइन र? ल ल भयो, एक फुल ब्रो।
अरे वाह, तैँले त नयाँ जुनी पाइछस् लाले। कहाँको त यो लाले, कहाँको त्यो लाले चियामा झिङ्गा पर्दाखेरि त।
त त उस्तै रहेछस् यार। हुन त नेपालमा चेन्ज नै के चेन्ज हुन्छ र?
Sir यो ड्रिङ्क्स। Thank you.
ल झ्यापसिङ, for our reunion after 7 years. सुन्न, म घ्याम्पे चाहिँ हान्न सक्दिनँ,
ल चेस।
बरु तँ घ्याम्पे हान। ओए झ्यापसिङ, कति स्लो यार, अलि फास्ट पिन, बराबर खानुपर्छ क्या।
ओइ पक पक पनि धेरै हाल्छस्।
No, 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 no.
अनि झ्यापसिङ, के छ जिन्दगीमा, कस्तो चल्दैछ? भाउजू कता हुनुहुन्छ?
ह्या मुला, त्यसको नामै नलि। बिहे अघि चन्द्रमुखी, अहिले पुरै ज्वालामुखी। त्यसको नाम लियो भने
No, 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 no.
दुई पेक बढी थप्न मन लाग्छ।
तेरो त लभ म्यारिज होइन?
हो त, त्यही बेला मेरो यो दुइटै आँखा फुट्या रहेछ क्या।
तँलाई मैले ऊ बेलामा यो सप्लाई गरौँ भन्दा मान्नस्, उता जान पाएको भए। What a rules, what a regulation, what a people, what a country यार।
के गर्छस्, अभागी खप्पर जहाँ गयो नि ठक्कर भनेको यही हो क्या। अरू तेरो हालखबर के छ भन् त?
अल is well यार। 7 वर्षभित्र त्यस्तै 5 करोड जति कमाइयो होला। अब यतै नेपालमा बसेर 5 करोड जतिको बिजनेस गरौँ कि भनेर सोचिरहेको छु।
अनि तँ त बिहे गरेरै गएको होइन, भाउजूको के छ खबर?
ठिक छ, ऊ त नेपालमै छ त। सी is very supporting यार। तँ उसलाई चिन्छस् र?
साला तेरो बिहेमा म पनि जन्ती गएको होइन, सालीहरूले जुत्ता लुकाउँदा 5000 दिन गाह्रोले खाली खुट्टै आएको होइन त। मेरो फेसबुकमा फ्रेन्ड हुनुहुन्छ उहाँ।
ए हो र? छोडिदे त्यस्ता कुरा, हामी त अस्ति भर्खर पनि युरोप गएर आएको। बरु सुन्न, त कहिले विदेश गएको छस्?
गएको छु धेरै पटक, मधेस प्रदेश गएको छु,
गफ मात्रै धेरै नलड झ्यापसिङ, केही कुरा थाहा पाउन र सिक्नुको लागि विदेशै जानुपर्छ क्या। नायग्रा फल्सको बारेमा थाहा छ तँलाई?
सुनेको छु।
सुनेको कुरा छोडिदे, देख्नुपर्छ। युकेको बकिङम प्यालेस थाहा छ तँलाई?
छोड्दैन, अरू कुरा गर।
अनि चाइनाको ग्रेट वाल कति किलोमिटर लामो छ थाहा छ तँलाई? तँ त कुवाभित्रको भ्यागुते नै रहेछस् नि भाइ। यसो कहिलेकाहीँ विदेश घुम्ने गर्न, मलाई जस्तै सबै थाहा हुन्छ।
ए हो र, तँलाई त सबै कुरा थाहा रहेछ। तर तँलाई एउटा कुरा थाहा छ, तेरो बुढी यानि कि मेरो भाउजू अहिले कोसँग चल्दैछ?
के भन्छ थाहा छैन?
हो, त्यही भएर घर बस्नुपर्छ अनि थाहा हुन्छ भनेको कुरा क्या। हावा कुरा गर्दो रहेछ यार, बेकारमा खाना बोलाएर अनेक थरी भनेर पो चाट्दो रहेछ। खानु छैन मलाई तेरो यो रक्सी सक्सी। गएँ म, मलाई मेरो आफ्नै देश नेपाल प्यारो छ। हावा मान्छे यार।
मान्छेका श्रीमतीहरू हरेक शुक्रबार रेस्टुरेन्टमा डिनर गर्न जान्छन्, आफ्नो चाहिँ
होइन, मेरो दिमाग खाएर पुगेन होइन, अब रेस्टुरेन्ट जाने भोक लाग्यो, ठिक छ लगिदिउँला।
मेलम्चीको पानी काठमाडौँ भित्रे जस्तो भइसक्यो तिम्रो यो रेस्टुरेन्ट लाने कुरा।
होइन, रेस्टुरेन्टमा किन जानु पर्यो? रेस्टुरेन्टमा त एक प्लेट मोमोको 200 रुपियाँ लिन्छ, त्यो 200 त घरमा 4 प्लेट आउँछ, 4 प्लेट। चिकन चिल्लीको 300 रुपियाँ लिन्छ, त्यसले त घरमा 1 किलो मासु नै आउँछ। अनि त्यो के जाति के आलु फ्राई, ए होइन के अरे त्यो फ्रेन्च फ्राई, त्यसको पनि 150 पर्छ, त्यसले त घरमा 2 धार्नी आलु आउँछ। घरमै बनाए भइहाल्यो नि।
त्यसो भए तिमी चाहिँ किन जान्छौ रेस्टुरेन्ट?
सबै कुरा घरमा बनाउन मिल्छ, तर हाम्रो घरमा रक्सी चाहिँ बनाउन मिल्दैन, नत्र म वाहियात खर्च किन गर्ने?
अँ, तिम्रो लागि अब यही बाँकी छ, अब म पनि रक्सी बनाउने ट्रेनिङ लिन जान्छु।
अरे वाह झरी, तिमीले त्यति मात्रै गर्यो भने तिम्रो यो बुढो कहीँ जाँदैन, घरमा मात्रै बस्छ ल।